नमस्कार, happy good morning DXN to all of you. अनि म चाहिँ अब होइन आजको यस आज मिति 2081 साल मङ्सिर 22 गते शनिबारको दिन न्यू विवेक हाम्रो इन्टरप्राइजेस प्रालीको बिक्री केन्द्र दमक शाखा तेह्रथुमे स्टोरमा हुन गइरहेको सदा चाहिँ स्वास्थ्य सम्बन्धीको जनचेतना कार्यक्रम र डेक्सन सम्बन्धीको प्रोडक्टहरूको बारेमा होइन हुन लागेको कुराहरू चाहिँ यहाँ आज जानकारीमा तपाईँहरूले सर्वविदितै छ र जानकारी गराउन चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई होइन परिचय दिन चाहन्छु र आजको कार्यक्रमको होस्टको रूपमा मलाई यस शाखा बिक्री केन्द्रबाट चाहिँ अनुमति दिनुभएकोले गर्दाखेरि हृदयदेखि नै यस शाखा कार्यालय दमक तेह्रथुमे स्टोरलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई मेरो सटीक रूपमा परिचय दिन चाहन्छु। मेरो नाम बिपी राई, घर पाँचथर, पूर्वी पहाडी जिल्ला पाँचथर, तुम्बेवा गाउँपालिका वार्ड नम्बर 4 दशमी बजार हो भने हाल म विगत 5 वर्षदेखि दमक 1 सङ्गम चोकमा बसोबास गर्दै आएको छु र डेक्सन चाहिँ म यहाँ भरपुर यस बिक्री केन्द्रबाट चाहिँ मैले होइन गर्दै आएको छु। र आजको यस्तो खालको माहौल बनाइदिनु हुने हाम्रो बिक्री केन्द्र तेह्रथुमे स्टोरलाई चाहिँ होइन यहाँका प्रमुख हाम्रो बिक्रेताको एउटा अफिसको म्यानेजर हाम्रो रोशन शङ्कर सरलाई धेरै धेरै धन्यवाद। तपाईँ हामीले तालीले उहाँलाई होइन स्वागत गरौँ, किनकि यस्तो राम्रो माहौल, यस्तो स्वास्थ्यको बारेमा हामीले यसरी तपाईँ हामी तमाम जुटेर चाहिँ हामीले यस्तो राम्रो खालको भलाकुसारी अथवा स्वास्थ्य समृद्धि खुसी सम्बन्धी चाहिँ हामीले गर्न पाएका छौँ। यसरी हामीले निःशुल्कमा यसरी होइन बिक्री केन्द्र बनाएर चाहिँ हामीले यस्तो ठाउँ म्यानेजमेन्ट गरिदिनु भएको छ। त्यसैले गर्दा उहाँ हामी सबैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तालीले होइन उहाँहरूलाई सम्मान गरौँ। र मुख्य गरेर आजको हाम्रो पाहुनाहरू हुनुहुन्छ पूर्वकै एकदम टप हिरोइन भनौँ र डेक्सनमा चाहिँ एकदमै धेरै राम्ररी अरूलाई आफू स्वास्थ्य हुँदै होइन अरूलाई पनि स्वास्थ्य बनाउँदै एकदमै उहाँ चाहिँ दुबईबाट स्टार डायमन्ड लिएर चाहिँ नेपाल आउनुभएको छ। हाल दमक 5बाट चाहिँ उहाँ यहाँ बसेर चाहिँ दमकलाई एकदमै यो केन्द्रबाट एकदम राम्रो तरिकाले डेक्सन गर्दै दुनियाँमा चाहिँ यो पूर्वमै तहल्का मचाइरहनु एउटा पावरफुल यस्तो लेडी जहाँ उहाँ हुनुहुन्छ हाम्रो लिजा म्याम उठेर होइन सबै तालीले स्वागत। त्यस्तै गरेर हाम्रो मलेसियाबाट एकदमै उहाँ डेक्सन गरेर चाहिँ कामको सिलसिलामा जाँदाखेरि उहाँ डेक्सन पाउनुभयो। स्वास्थ्य अस्वस्थका कारणले उहाँ डेक्सन गर्दै आज ESD बन्नुभएको छ। पथरी हसन्दाका हाम्रा कृष्ण चौधरी एकदमै राम्रो अनुभवी लिडर हुनुहुन्छ, उहाँलाई तालीले सम्मान गरौँ। आजका हाम्रा एकदमै ग्रेट लिडरहरू, उहाँहरूबाट हामीले के कस्तो कुराहरू होइन सिक्ने हो, त्यसको लागि हामी मौन दुई चार घन्टा भनौँ न हामी बसौँ। र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब कुनै पनि कुरो सिक्नको लागि हामीले होइन हाम्रो एकछिनलाई घर सहर सबै साथीभाइ सबै हाम्रो अरू कुराहरू बिर्सेर तपाईँहरूले आफ्नो मोबाइललाई चाहिँ साइलेन्ट गरिदिनु होला प्लिज। किनभने उहाँहरूले सिकाउँदै जाँदा उहाँहरूलाई पनि अलिकति होइन मोबाइलको घन्टीहरू आयो भने अर्कै मोड हुनसक्छ र हामी पनि सिक्नेहरूलाई पनि डिस्टर्ब हुन्छ। त्यसले गर्दा हामी चाहिँ अब होइन एकदमै यो राम्रो कुरोलाई सिक्नको लागि हामी एक दत्तचित्त भएर अगाडि बढ्नुपर्छ। त्यसैले प्लिज तपाईँहरूको मोबाइल होइन साइलेन्टमा राखिदिनुहोस् र भिडियो कल गर्नुहुन्छ भने तपाईँहरूले होइन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र त्यस्तै गरेर हाम्रो अत्यन्तै होनहार एकदमै यो डेक्सन क्षेत्रमा चाहिँ उहाँ पनि एउटा होइन अत्यन्तै राम्रो ज्ञानगुणको कुराहरू दिन सक्ने हाम्रो छविका एकदम ग्रेट सर हुनुहुन्छ टिका आचार्यज्यू ESD, उहाँहरूलाई पनि होइन तालीले सम्मान गरौँ। र आजको यस स्वास्थ्य समृद्धि खुसीको लागि सङ्घर्ष गरेर चाहिँ म पनि स्वास्थ्य बन्छु, म पनि कुनै प्रकारको एउटा विशेष व्यक्ति बन्छु, स्वास्थ्यलाई क्रिएट गरेर म यो बाटोमा हिँड्छु भन्ने दत्तचित्त लिएर उपस्थित हुनुभएका हाम्रा एकदमै आदरणीय होइन तथा प्रिय ज्यूहरू यहाँनिर उपस्थित हुनुभएको छ। ग्रेट सर मिस म्याडमहरूमाथि म यहाँहरूलाई पनि आफ्नो क्षेत्रबाट आफूले आफूलाई सबैले ताली लगाएर चाहिँ होइन डेक्सनको बारेमा चाहिँ हामी रहौँ। र आज ढिलो नगरिकन म चाहिँ होइन अब हाम्रो कुरोहरूलाई चाहिँ अगाडि प्रसङ्ग लैजाउँ हाम्रो पाहुनाहरूबाट। आजको हाम्रो अत्यन्तै डेक्सनको बारेमा आफ्नो अनुभवहरू उहाँले के कस्तो हामीलाई दिनुहुन्छ, तपाईँहरूले कापी कलमहरू नोट गरेर अथवा होइन सुनेर पनि तपाईँहरूले होइन राम्रो तरिकाले बुझ्नुहोला। डेक्सन यस्तो ठाउँ हो कि हामीले यसलाई चाहिँ होइन राम्रो तरिकाले बुझ्न जरुरी छ। डेक्सनको प्रोडक्सन खाएर मात्रै हुँदैन, हामीले राम्रो तरिकाले चाहिँ हामीले फाइदा लिनुपर्छ भने चाहिँ हामीले डेक्सनलाई साँच्चै नै बुझ्न जरुरी छ। यदि राम्रो तरिकाले बुझेर यो क्षेत्रबाट हामीले एउटा कर्मशील भएर अगाडि बढेको खण्डमा हामीले देखेको ठुला ठुला सपनाहरू, हामीले देखेको जति पनि हाम्रो गोलसिपहरू अरू ठाउँमा यसरी होइन पुरा हुन सक्दैन, तर सम्भव डेक्सनबाट छ है। किनभने यो डेक्सनको प्रोडक्सनहरू दबाई होइन, यो प्रोडक्सनहरू चाहिँ हामी मानव शरीरको लागि चाहिँ अत्यन्तभन्दा बढी देशहरूमा लिगली रूपमा यो प्रचार प्रसार गरेर चाहिँ हरेक देश देशमा चाहिँ यसलाई छाइसकेको छ। त्यसले गर्दा हामी यसलाई होइन अब 31औँ यसको वार्षिक उत्सव पनि मलेसियामा मनाउँदैछ। अनि अब यो 10 वर्ष रिसर्च गरेकोसँग त 41 वर्ष हुन्छ। यस्तो 41 वर्षको तरुण युवा अवस्थाको यो हाम्रो नेटवर्क सञ्जाल अब विश्वमा चाहिँ एकदम भोलि गएर अबको 10 वर्षभित्रमा एउटा ड्रागन कम्पनीको रूपमा घोषणा हुँदैछ। सारा संसारको यो होइन जति 1000 वर्ष अगाडि 100 वर्ष अगाडिको कम्पनीहरूले पनि जितेर चाहिँ ऊ एक नम्बरमा आउने यो डेक्सनै हो। यो अहिले ड्रागन बिजनेस MLM बिजनेसमा चाहिँ हामी इन्भल्भ भएका छौँ। त्यसले गर्दा हामीले कुनै प्रकारको दावा नगरिकन यहाँको सिस्टमहरूलाई मिसन भिजन अनुसार काम गर्दै जाँदाखेरि भोलि हामी सबैलाई त्यसले गर्दा सफलता भएर पनि हाम्रो नातपनात जनासम्म यहाँ ट्रान्सफर हुने एउटा सिस्टम छ। त्यो सिस्टमलाई चाहिँ हामीले अहिले बनाइराख्यौँ भने भोलि गएर हामी मरेर जाँदा पनि हामी के गर्छौँ, हाम्रो भावी सन्ततिहरूले हामीलाई सम्मान गरेर जहिले तहिले होइन एउटा इन्कम बाटो बनाइदिइराखेपछि हामीले सम्झिनेछ भन्न चाहन्छु। र ढिला नगरी आज अब प्रेजेन्टेसन अब यो यसको लागि चाहिँ हामीले होइन उहाँहरूलाई सम्मान गर्नु नै पर्ने हुन्छ। हाम्रा ESSD Liza Limbu यस स्टेजमा आइदिनु होला, जब कि उहाँलाई हामीले होइन एउटा सम्मान गर्दैछौँ। र यसको साथसाथै हाम्रो एजुकेट SSD हाम्रो सरलाई पनि, कृष्ण सरलाई पनि यहाँ निम्ताउन गर्न चाहन्छु। र उहाँलाई खादाले सम्मान गर्नको लागि हाम्रो यस बिक्री केन्द्रका हाम्रो म्यानेजर रोशन शङ्कर सरलाई यस स्टेजमा आएर चाहिँ उहाँलाई खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अरू सबैले चाहिँ ताली दिनु होइन।
ताली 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 है त। हजारौँ मान्छेलाई चाहिँ स्वस्थ बनाउनु भन्ने
हवस् त, धन्यवाद रोशन सर, हाम्रो आजको प्रेजेन्टेसन दिनुहुने हाम्रो पाहुनाहरू यथास्थानमा बस्दै गर्नुहोला।
होइन।
र हाम्रो ESD टिका सरलाई पनि होइन उहाँले आफ्नो ठाउँमा यसो उभिदिनु होला, उहाँ पनि स्टार डायमन्ड हुनुहुन्छ। र र तपाईँ हामी सम्पूर्णले आफूले आफूले ताली लगाएर चाहिँ हामी सम्मान गरौँ। र अब ढिलो नगरी म यहाँ हाम्रो जति पनि पाहुनालाई नै आज बोल्ने र सिकाउने र हामीले सिक्ने चाहिँ अब उहाँहरूबाट होइन भरपुर रूपमा चाहिँ हामीले नलेजहरू लिनेछौँ। तपाईँहरूले उहाँहरूको कुरोमा कतिको चित्त बुझेर जान्छ, तपाईँहरूले मन एकाग्र गरेर चाहिँ सुनिदिनु होला। या जति पनि आज यति होइन थोरै नसम्झिनुहोस्, यो भनेको होइन हाम्रो मेरो घरमा चाहिँ 8-10 जना मेरो परिवार छ हो भने त यहाँ आज होइन 100 जनाभन्दा माथि पुग्नु। त्यसैले गर्दाखेरि अब ढिलो नगरी हाम्रो एसएसडी कृष्ण आफ्नो प्रेजेन्टेसन दिन यहाँ यस।
Good morning DXN. एकचोटि उठिदिनुहोस् त तपाईँहरू। ओके, हजुरहरूलाई डिएक्सनको ताली कसलाई थाहा छ? डिएक्सनको ताली नयाँ कतिजना हुनुहुन्छ तपाईँहरू? विशेष आजको दिन मात्र आउनुभएको हात उठाइदिनुहोस्। आजको दिन मात्र आउनुभएको यो हलमा चाहिँ आज मात्र फर्स्ट टाइम एकजना, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। ताली के छ भने यसरी 1 2 1 2 3 1 2 3 4 1 2 है। यो डिएक्सनको ताली यो विश्वमा लागू छ है, फेमस छ। र आज चाहिँ मैले अलिकति छुट्टै तरिकाको दिउँ भन्ने सोचले आज तपाईँहरूलाई उठाएँ। हामी पहिला म हजुरहरूलाई डिएक्सनको 1 2 1 2 3 1 2 3 4 भनेर बजाउँछौँ। ल 1 2 3 भन्छु अनि हामी डिएक्सनको ताली बजाउँछौँ है आज। 1 2 3 गो। 2 1 2 3 1 2 3 4 1 2 1 2 1 2 3 1 2 3 4 1 2 1 2 1 2 3 1 2 3 4 1 2। Good morning DXN, good morning, hi fi खोइ त गुड मर्निङ, हाई फाई। ल धन्यवाद धन्यवाद धन्यवाद। यो भइदिँदा के भयो भने हामीले एक आपसमा एउटा परिचय जस्तो गऱ्यौँ है। यो जुन ताली बजायौँ नि, हजुरहरू बसिदिनुहोस् होला, धन्यवाद। यो ताली चाहिँ भनेको विश्वमा लागू हुन्छ र एउटा यो चाहिँ डिएक्सनको एउटा कल्चर है, कहिले पनि बिर्सिनुहुन्न है। यो एउटा डिएक्सनको एकदमै राम्रो कल्चर भयो हो। र अब चाहिँ मेरो सेसन स्टार्ट गर्छु है, हुन्छ। र आज भने मात्र केही कुरा चाहिँ सिक्न चाहन्छ, बुझ्न चाहन्छ र प्राप्त हुन्छ अरे के इच्छा र चाहना। हजुरहरूलाई यो सेसनभरि यो दुईटा चिज चाहिँ हुनु पर्यो मनमा है। हजुरहरूको छ इच्छा र चाहना केही सिक्नका लागि, केही बुझ्नका लागि छ? सबैलाई छ? सिक्न रेडी हुनुहुन्छ? Are you ready? Okay. र विशेष धन्यवाद आज तपाईँहरू जतिजना उपस्थित हुनुहुन्छ यो प्रोग्राममा, यो सेसनमा, यो कार्यक्रममा, यो समय तपाईँहरूले दिनुभएको छ र तपाईँहरूलाई म welcome भन्दै, welcome to DXN भन्दै जोरदार तालीले सम्मान गर्न चाहे विशेष त। र यसै गरी मैले भुल्नु नै हुन्न, आजको यो हाम्रो चाहिँ एकदमै राम्रो प्रोग्राममा र होस्ट गरिदिनु हुने हाम्रो चाहिँ ग्रेट सर हुनुहुन्छ। उहाँलाई देखेर चाहिँ मलाई यति एनर्जी आउँछ कि साँच्चै नै स्टार रुबी हुनुहुन्छ, दमककै बासिन्दा हुनुहुन्छ। आजको हाम्रो चाहिँ कार्यक्रम सञ्चालक हुनुहुन्छ स्टार रुबी बिपी सर, उहाँलाई जोरदार तालीले सम्मान गरौँ है त। यो समय प्रदान गरिदिनु भएको छ नि त उहाँले। र विशेष धन्यवाद चाहिँ हाम्रो चाहिँ यो डिएक्सनको चाहिँ न्यू विवेक इन्टरप्राइजेस लिमिटेड दमक झापाको शाखा जुन चाहिँ उहाँ हुनुहुन्छ प्रोप्राइटर, यानि कि यो सञ्चालन गरेर चाहिँ हामीलाई यति राम्रो सुन्दर हल प्रदान गरिदिनु भएको छ र एकदमै उहाँले चाहिँ प्रदान गरेर यसरी हाम्रो बिजनेसलाई चाहिँ हामीले अगाडि बढ्नको लागि सपोर्ट गरिराख्नु भएको छ, हामीलाई एकदमै हेल्प गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ एकदमै ग्रेट सर हुनुहुन्छ रोशन सर, उहाँलाई चाहिँ हामीले उठेर एकचोटि उठेर सम्मान गरौँ है त, उठेर जोरदार तालीले सम्मान गरौँ है त। आज उहाँले नगरिदिनु भएको भए, यो होल प्रदान नगरिदिनु भएको भए मेरो अनुभव सेयर तपाईँहरूलाई गर्न पाउँथेन र यो कार्यक्रम पनि सञ्चालन के अरे भनौँ न म्यानेजमेन्ट गरिदिनु भएको छ, उहाँलाई फेरि जोरदार तालीले चाहिँ सम्मान गर्न चाहेँ। र धन्यवाद हजुरहरूले बस्दिन सक्नुहुन्छ। र यसै गरी एकदमै ग्रेट हुनुहुन्छ है उहाँ चाहिँ। अघि हाम्रो बिपी सरले पनि भनिसक्नु भयो, लेडिज मध्येमा पूर्व अञ्चलमा चाहिँ धमाका मचाइसक्नु भएको छ, उहाँ एकदमै ग्रेट हुनुहुन्छ। स्टार डायमन्ड हाम्रो चाहिँ लिजा म्याम, उहाँको साथमा मैले आज प्रोग्राम गर्न पाउँदाखेरि म आफूले आफूलाई भाग्यमानी ठानेको छु। हृदयदेखि नै धन्यवाद उहाँलाई पनि जोरदार तालीले सम्मान गर्न चाहेँ है त। र यसै गरी हाम्रो सर हुनुहुन्छ, सरको नाम के पो थियो? टिका सर। हेर्नु त, यो उमेरमा पनि स्टार डायमन्ड हुनुहुन्छ, उहाँलाई पनि के गर्नु पर्यो, हामीले जोरदार तालीले चाहिँ सम्मान गर्नु पर्यो है। र अन्त्यमा तपाईँहरूलाई विशेष धन्यवाद है। र यो प्रोग्राममा चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दै मेरो सेसनलाई मैले चाहिँ अगाडि बढाउने अनुमति चाहेँ है त। ओके, विशेष गरी हाम्रो यो क्षेत्रमा चाहिँ हामीले आजको सेसन के रहेछ भन्दाखेरि स्वास्थ्य केलाई भनिन्छ है। स्वास्थ्य केलाई भनिन्छ त तपाईँहरूलाई थाहा छ? स्वास्थ्य केलाई भनिन्छ? आज यो विषयमा चाहिँ अलिकति मैले तपाईँहरूलाई जानकारी दिन चाहेँ। यहाँ के भनेछ भने कुनै पनि रोग लागेको अवस्थाबाट मुक्त हुनु चाहिँ के रहेछ त? स्वास्थ्य हुनु हो है। र या शरीरमा कुनै पनि रोगको उपस्थित नहुनुलाई हामीले स्वास्थ्य भन्न सकिन्छ अरे के। भनेपछि हाम्रो शरीरमा रोग छ कि छैन?
छ मेरो।
कतिको छ जस्तो लाग्छ, कतिको छैन जस्तो लाग्छ हो?
छ मेरो।
हेर्नुहोस् है, हेल्थ स्वास्थ्यको विषयमा भन्दैछु है। हामीले हाम्रो शरीरमा चाहिँ कुनै पनि रोग नहुनुलाई चाहिँ स्वास्थ्य भनिँदो रहेछ। अर्को कुरो यो डब्लुएचओले भनेको है, विश्व स्वास्थ्य सङ्गठनले भनेको, यो मैले भनेको होइन है। WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भनिरहेछ भन्दाखेरि रोग र दुर्बलता मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तौरले पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ अरे। यो केले भनेको त? डब्लुएचओले भनिरहेछ है। र अर्को कुरो, हामीलाई स्वास्थ्य हुनको लागि के हुनु पर्यो? शारीरिक रूपले स्वास्थ्य हुनु पर्यो, मानसिक रूपले स्वास्थ्य हुनु पर्यो र सामाजिक रूपले पनि स्वास्थ्य हुनु पर्यो। तपाईँको शरीर यानि कि हाम्रो आफ्नो शरीर स्वास्थ्य छ, यानि कि मानौँ कि शरीरमा अङ्गहरूले पूर्ण रूपले काम गरिरहेछ तपाईँको शरीरमा है, काम गरिरहेछ भने स्वास्थ्य भयो। अनि त्यति मात्र नभएर यो तिनवटा रूपले नै हेल्थ बन्नु पर्यो अरे के। अनि अर्को मानसिकले पनि हेर्नु, स्वास्थ्य मनस्थितिले मात्र सही बुझाइ लिन र दिन सक्छ या स्वास्थ्य चिन्तन मनन गर्न सक्छ अरे के मानसिकले है, मानसिक पनि स्वास्थ्य हुनु पर्यो। अर्को के छ, सामाजिक रूपले पनि तपाईँ यो दुईटाले स्वास्थ्य हुनुहुन्छ, तर सामाजिक रूपमा तपाईँको समाजमा चाहिँ, तपाईँको घर छिमेकमा चाहिँ अस्वास्थ्य छन्, रोगी छन् भने तपाईँ स्वास्थ्य बन्न सक्नुहुन्न। सामाजिक रूपमा पनि स्वास्थ्य हुनु पर्यो। प्रथम त हामी सामाजिक प्राणी हौँ, समाजमै मिलेर बस्छौँ। जो व्यक्तिले समाजको रहनसहन र परम्परा, रीतिरिवाज तथा सामाजिक नेतृत्व लिन सक्दैन है, यो सक्छ है। यो चिज, यो तिनवटा चिजमा यदि स्वास्थ्य हुन सकियो भने मात्र मानिस चाहिँ के हुन सक्छ अरे त? स्वास्थ्य हुन सक्छ। अर्को छ, अब मेरो थोरै परिचय दिन चाहे। मेरो नाम कृष्ण चौधरी, घर मोरङ। र अघि हाम्रो सरले एकदमै मलाई चाहिँ बढाइ चढाइ गरिदिनु भयो जस्तो लाग्यो। म एकदम सामान्य फ्यामिलीको मान्छे, तपाईँहरू जति मलाई त सायद ज्ञान पनि छैन, नलेज पनि कम भएको मान्छे, बोल्न पनि आउँदैन। चौधरीको छोरो पर्यो, जिब्रो लटपटिन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, धेरै एजुकेसन भएको मान्छे पनि होइन म है। र पनि यो क्षेत्रबाट चाहिँ केही न केही उपलब्ध गरेर यहाँसम्म आएको छु। म सामान्य मान्छे, तपाईँहरू जस्तै मान्छे हो है। र तपाईँहरू जस्तै मान्छे भएर यो क्षेत्रलाई चाहिँ अँगालेर यहाँ भनौँ न खाँदै जाँदा खुवाउँदै जाँदा एउटा यो पोजिसनमा चाहिँ यहाँ एसएसडी भन्ने पोजिसन छ, सिनियर स्टार डायमन्ड, त्यो पोजिसनमा चाहिँ आइपुगेको व्यक्ति मात्र हो है म, अरू सबै सामान्य छ है। र त्यसै गरी मैले चाहिँ यो डिएक्सन स्थापना गरेको चाहिँ मलेसियाबाट हो। मलेसियामा 2013 मा चाहिँ 2013 को अक्टोबर महिनाको 24 तारिक मैले चाहिँ यसमा जोइन भएँ कि मेरो पनि हेल्थको प्रब्लमले आएको हो। हेल्थ बिग्रेर यो क्षेत्रमा कतिजना आउनु भएको छ? हात उठाइदिनु त। स्वास्थ्य बिग्रेर, अरू स्वास्थ्य नबिग्री आउनुभएको हो?
ओके, हेल्थ बिग्रेर म पनि परेँ, मेरो पनि समस्या हेल्थमा पऱ्यो। जुन चाहिँ मेरो समस्या अलिकति भन्न चाहेँ मैले, मलाई चाहिँ ग्यास्ट्रिक बिग्रेर अल्सर आन्द्रामा घाउ भइदियो, अनि यो क्षेत्रमा आएँ र यो क्षेत्रबाट चाहिँ प्रोडक्ट खाँदै जाँदा चाहिँ निको भएको हो। र बिचमा गएर पनि होला तपाईँहरूलाई त्यो समस्या चाहिँ भन्नुहुन्छ भने के अरे पथरियाको समस्या 12.50 ml को थियो, त्यो चाहिँ प्रोडक्टहरू खाएरै कफीहरू खाएर चाहिँ निष्कासन फुटेर निष्कासन हुँदै गएको हो। त्यस्तो तरिकाले आएको है म।
सर, अनि त्यो पित्त थैलीको पथरिया केले जान्छ?
कतिको जान्छ प्रोडक्टले, कतिको जाँदैन, अपरेसन पनि गर्नुपर्ने हुन्छ है त्यो चाहिँ। र तपाईँहरूलाई यदि क्वेसन सोध्नु मन लाग्यो भने प्रोग्राम सकेर म तपाईँहरूलाई टाइम दिन्छु, अनि सोध्नु होला है, हुन्छ। र विशेष धन्यवाद हाम्रो चाहिँ डाक्टर लिम्सोजिन, संसारका मान्छेलाई हेल्थ वेल ह्याप्पिनेसको बाटोमा डोर्याउँदै हुनुहुन्छ कि उहाँले है। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ जिउँदो भगवान्। उहाँलाई के गर्नु पर्यो? एकचोटि उठेर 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 जोरदार तालीले सम्मान गरौँ उहाँलाई। आज उहाँको एउटा सोचको कारणले संसारका मानिसहरू हेल्थ वेल ह्याप्पिनेसको बाटोमा भनौँ न हिँडिरहेको छ है। त्यो भएर उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँ चाहिँ जिउँदो भगवान् हुनुहुन्छ है। ओके, त्यसै गरी मलाई चाहिँ यो क्षेत्रमा ल्याइदिनु हुने मेरो चाहिँ दोस्रो जीवनदाता, पहिलो जीवनदाता मेरो बुवा मम्मी हुनुहुन्छ, जसले चाहिँ संसार देखाइदिनु भयो र आज म यहाँ छु। र दोस्रो जीवनदाता म उहाँलाई मान्छु, किनभने उहाँ नभएको भए सायद यो क्षेत्रमा म आउने पनि थिइनँ होला। उहाँ हुनुहुन्छ त्रिपल डायमन्ड रमेश अधिकारी, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नु है त। यसै गरी अब डिएक्सन कम्पनीतिर जाउँ। अघि हामीले के भनेका थियौँ भने याद गर्नुहोस् है, सुरुमा मैले चाहिँ हेल्थको विषयमा स्वास्थ्य के हो भन्ने विषयमा तपाईँहरूलाई देखाएको थिएँ। अब हेल्थको विषय अनुसार त्यो स्वास्थ्यमा चाहिँ कसरी काम गर्छ त हाम्रो प्रोडक्टले, त्यो विषयमा दिन्छु। र अलिकति यो चाहिँ कम्पनीको परिचय पनि दिनु पर्यो। हाम्रो डिएक्सन कम्पनी हेर्नुहोस्, डिएक्सन कम्पनीको लोगो, सरी सर, ओके, डिएक्सन कम्पनीको लोगोको परिचय है। यो लोगो देखिराख्नु भएको छ। अहिले त गुड मर्निङ होइन, होइन हो कि होइन भन्नुहोस् त? टाइमको गुड मर्निङ होइन नि त। नयाँ आउनुभएको भने त, नयाँ आउनु भएको छ भने त कतिले पागल पनि भन्नुहुन्छ होला है। तर अहिले समयको गुड मर्निङ त होइन, पक्कै पनि 12 बजीदेखि उता त हाम्रो गुड मर्निङ हुँदैन नि त होइन। यो चाहिँ हाम्रो चाहिँ जहिले पनि जता पनि एउटा कल्चरै छ हाम्रो। अघि मैले ताली बजाउन सिकाएँ, यसको पनि कल्चर छ। यो डिएक्सन कम्पनीको लोगोको परिचय तपाईँहरूलाई दिँदैछु मैले। यो रातो छ, यो रातो गोलो, यो चाहिँ उदाउँदो सूर्य सकारात्मक सोच भन्छ। हेर्नुहोस् त, हाम्रो डिएक्सन कम्पनीको पहिलो लोगोमै सकारात्मक सोच्ने एउटा सोच चाहिँ छ अरे के। हेर्नुहोस् है, उदाउँदो सूर्य, बिहान झुल्केको घाम है, उदाउँदो सूर्य सकारात्मक सोच। सुरुमै के छ? पोजिटिभ थिङ्किङ। हेर्नुहोस् है, कुनै पनि कम्पनीमा यस्तो लोगो चाहिँ छैन कि साँच्चै नै। सुरुमै थिङ्किङै पोजिटिभ हुने अरे। हेर्नुहोस् त, सकारात्मक सोच बनाउने जुन कम्पनीको लोगोमै छ। हेर्नुहोस्, अर्को छ हरियो, यो हरियो तिनवटा हेर्दै हुनुहुन्छ। यो चाहिँ पाउलेको बिरुवा पनि भन्छ, वनस्पतिको वृद्धि र विकास पनि भनिन्छ यसलाई। एउटा पाउलिएको बिरुवा, भर्खर जन्मेको बिरुवा, यसलाई चाहिँ वृद्धि र विकास पनि भनिन्छ। हेर्नुहोस् डिएक्सन क्षेत्रमा। र अर्को यो छ निलो, यो धर्का, यो धर्का भन्नुहुन्छ, यो पानीको सतह, पानीको भूभाग भनिन्छ। यसमा चाहिँ समानता पनि भनिन्छ यो है। यसमा चाहिँ यो किन समानता भनेको भने तपाईँ हामीलाई डिएक्सन कम्पनीले कुन जातको हो भनेर सोध्दैन, पहिलो कुरा त है। कति पढे लेखेको छेस् भनेर सोध्दैन। यो कम्पनीमा तपाईँ इन्ट्री हुनुभयो भने कति पढे लेखेको छ, सर्टिफिकेट छ कि छैन, कुन जातको हो, केही सोध्दैन। तपाईँलाई समानता, समान व्यवहार गर्ने भएको कारणले यो क्षेत्रको लोगोमै के छ त? समानताको प्रतीक छ। त्यो भएर डिएक्सन कम्पनीमा धेरै पढेर आउनु पर्दैन, डिग्री पास गरेर आउनु पर्दैन, एजुकेसन बनाउनु पर्दैन, सामान्य मान्छेले पनि गर्न सक्ने कम्पनी हो डिएक्सन कम्पनी है। कुरा बुझ्नुभयो? त्यसै गरी डिएक्सन कम्पनीको परिचय मैले अघि दिइहालेँ, परिचयसँगै छ। डिएक्सन कम्पनी चाहिँ 1983मा चाहिँ स्थापना भएको हो, कुरा बुझ्नुभयो? र सञ्चालन 1983बाट उहाँले चाहिँ खोज तलास गरेर 1993मा चाहिँ लामो 10 वर्षको रिसर्चमा 1993मा चाहिँ स्टार्टिङ भएको हो डिएक्सन कम्पनी है। उहाँलाई डाक्टर लिम्सोजिनलाई 10 वर्ष लाग्यो अरे। 1983बाट चाहिँ उहाँले चाहिँ सञ्चालन यानि कि खोज तलास गरेर 1993सम्म चाहिँ खोज तलास गर्नुभयो र सञ्चालन भएको चाहिँ 1993सम्म है। खोज तलास अनुसन्धान गरेर चाहिँ 1900 कहिले भयो?
93 को डिसेम्बर 11 तारिक मलेसियाबाट चाहिँ सञ्चालनमा आएको हो र हाल 195 राष्ट्रमा चाहिँ डिएक्सन कम्पनी फैलिएको छ। कुरा बुझ्नुभयो? यो क्लियर हुनुहोस् है। तपाईँहरूलाई चाहिँ कसैले सोध्यो भने डिएक्सन स्थापना कहिले भएको हो भनेर सोध्यो भने चाहिँ यो दिनु होला। अनि हाम्रो नेपालमा चाहिँ हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ 2003 को जुन महिनादेखि चाहिँ सञ्चालनमा छ, तर हामीलाई थाहा छैन। कति मान्छेलाई चाहिँ डिएक्सन कम्पनी नेपालमा छ भन्ने कुरै थाहा छैन। डिएक्सन कम्पनी स्थापना भइसक्यो है भन्ने कुरा पनि थाहा छैन है। कतिलाई यो विषय देखाउँदाखेरि हाम्रो डिएक्सन हाम्रो नेपालमा पनि छ है कम्पनी भन्दा पनि थाहा छैन के, त्यस्तो पनि हुनुहुन्छ। तर 2003बाटै चाहिँ नेपालमा सञ्चालनमा छ डिएक्सन कम्पनी। त्यसै गरी डिएक्सन कम्पनी, यो जुन कम्पनी मलेसियाको केदा आलास्ता जित्रा भन्ने ठाउँमा छ, यो कम्पनी ठुलो यो। अनि हाम्रो नेपालमा पनि चाहिँ कपिल वस्तु यानि कि लुम्बिनीमा दुईटा यानि कि 30 करोडको लगानीमा दुईटा फ्याक्टरी छ। मेड इन नेपाल कफी पनि आइसकेको छ है। हामी चाहिँ अस्ति फर्म भिजिट पनि गएको थियौँ नेपालमा। र नेपालमा मात्र नभएर दुबई, बङ्गलादेश, इन्डिया हरेक देशमा चाहिँ यसको कम्पनीहरू छ है। कम्पनी चाहिँ स्टार्ट गरेर चाहिँ ठुलो यसले चाहिँ व्यापारको रूपमा चाहिँ गरिरहेछ। र दाटु डाक्टर लिम्सोजिन हुनुहुन्छ उहाँ है। एकचोटि फेरि जोरदार तालीले चाहिँ सम्मान गरौँ उहाँले। उहाँले के गर्नु भने 1983बाट मानव स्वास्थ्य गानोधर्माको अनुसन्धान गर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ पहिला है। उहाँलाई 10 वर्ष लाग्यो र सन् 1997को इन्डिया ब्रान्ड अफ टेक्नोलोजी होलिस्टिकबाट चाहिँ PhD गरिसक्नु भएको छ उहाँले। र 2002मा वैकल्पिक उपचार पद्धतिबाट उपाधि पाउनु भएको छ उहाँले है। त्यसै गरी 2005मा मलेसिया सरकारबाट दाटु उपाधि समेत पाउनु भएको छ। अब उहाँको नाम के हो भने डाक्टर लिम्सोजिन मात्र हो के, तर मलेसियाको चाहिँ त्यहाँ गभर्मेन्टहरूले चाहिँ उहाँलाई एउटा नाम दिनुभएको छ, त्यो के हो भन्नुहुन्छ भने दातु। दातु भनेको चाहिँ त्यहाँको प्रधानमन्त्रीहरूले पाउने एउटा नाम हो के। त्यो भएर दातुको अर्थ उहाँले चाहिँ पाउनुभयो है मलेसियन सरकारबाट। अनि पूर्ण रूपमा 2019मा पनि उहाँले चाहिँ मलेसियाबाट फेरि दातु डाक्टर लिम्सोजिनको उपाधि दुईचोटि पाउनुभएको छ उहाँले है। यसै गरी डिएक्सन कम्पनीको प्रमुख उत्पादन भनेकै रातो च्याउ हो। नेपालीमा रातो च्याउ, यसको चाहिँ विभिन्न देशमा छुट्टा छुट्टै नाम छ, रेड मसरुम पनि भन्छ, अनेक अनेक छन् है नाम यसको। त्यसै गरी डिएक्सन कम्पनीको यो प्रमुख उत्पादन त हो, तर संसारभर उहाँले 10 वर्ष अनुसन्धान गर्दाखेरि संसारभर च्याउको प्रजातिको चाहिँ 38,000 प्रजातिको च्याउ फेला पार्नुभयो। त्यो मध्ये 36,000 चाहिँ विषादी फेला पार्नुभयो र मानव जातिहरूले खान मिल्ने भनेको जम्मा 2,000 किसिमको च्याउ मात्र छ। त्यो मध्ये अझै अनुसन्धान गर्दाखेरि जम्मा 6 प्रजातिको च्याउ फेला पार्नुभयो उहाँले। यो 6 प्रजातिको च्याउ यहाँ हेर्न सक्नुहुन्छ। यो 6 प्रजातिको च्याउको नाम चाहिँ लिभर गानो, हार्ट गानो, किम्सिन गानो, ब्रान गानो, पिक्क गानो, रुई गानो भनेर 6 प्रजातिको च्याउ फेला पार्नुभयो। यो चाहिँ मानव जातिलाई नभई नहुने इम्पोर्टेन्ट च्याउहरूमा फेला पार्नुभयो उहाँले। र यसको चाहिँ खेती गर्छु भनेर योजना बनाउनु भयो उहाँले। त्यो योजना बनाउँदाखेरि छुट्टा छुट्टै खेती गर्नको लागि अत्यन्तै महँगो पर्ने भएको कारणले संसारमा गरिब मान्छे पनि छ है भन्ने चाहिँ उहाँले थाहा पाउनु भएको थियो अरे के होइन। धनीले त किनेर खान सक्ला जो मान्छेसँग पैसा छ होइन, गरिबले कसरी खाने त यो प्रोडक्ट। अनि 10 वर्षको अनुसन्धान हाम्रो नेपालमा पनि उहाँले 2 महिना चाहिँ अनुसन्धान गरेर